साथीहरू त भक्काभक छोड्दैछन्, अनि यो उपस्थितिमा जोडिनै पनि त छन् नि। आजको यो उपस्थितिले त्यही प्रमाणित गर्छ। छोड्ने साथीहरूलाई राता गाला नगरौँ, शुभकामना नै भनौँ। राता गाला गर्नै पर्दैन, शुभकामना नै भनौँ, शुभकामना नै दिउँ। तथ्य र यथार्थ के हो भने पार्टी पनि जीवन जस्तै रहेछ। आजका यो सत्ता, अहिले नयाँ सत्ताका प्रधानमन्त्रीज्यूले हाम्रो पार्टी सभापतिलाई अन्याय भएकै हो भनेर पटक पटक भन्नुभएको थियो। आज कति दिन भयो? 65 दिन भयो, 65 दिन लगभग भयो होला। चाहिँ चुई केही पनि सुनिया छैन। उहाँको धारणा हाम्रो पार्टी सभापति माथिको मुद्दाको विषयमा यो सरकार र सरकारका प्रधानमन्त्रीज्यूलाई यो कार्यक्रम मार्फत मैले प्रश्न गर्न चाहन्छु, सत्तामा बसेपछि तपाईँ के भ्रमित हुनुपर्छ कि भने तपाईँको धारणा के हो स्पष्ट चाहियो। अब चाहियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सृजनात्मक खबरदारी गर्दै यो सरकारलाई सघाउनै खोजेको छ। तर सघाउनुको मतलब 65 दिन अगाडिका आफ्ना धारणा कुर्सीमा बसे पश्चात परिवर्तन भयो भने र यथास्थिति शैलीको 35 वर्षको निरन्तरता यो सरकारले गर्यो भने के गर्ने भन्ने चिज राष्ट्रिय स्वतन्त्र पार्टीले जान्दछ। देवचुली तयार रहेर बस्न पर्दछ। नयाँ सत्ता र नयाँ सरकारलाई त्यो कुर्सी हिजोको जस्तो नबनोस्, त्यो कुर्सीमा बस्ने बित्तिकै भ्रमित नबनियोस्। हाम्रो पार्टी सभापतिको मुद्दाको विषयमा यो सरकारको स्पष्ट धारणा माग गर्दछु देवचुलीबाट। दलहरूमा एक किसिमको भुइँचालो गएको छ, हाम्रो निमा गएको छ भन्नुहोला। हाम्रो त्यो भुइँचालोले हाम्रो घर केही पनि भएन, केही पनि भएन, हाम्रो घर ढुक्क रहनु होला। बाँकी रह्यो साथीहरूका कुरा। आज प्रसङ्ग अलिकति निकाल्नै मन लागेको छ, तपाईहरूको मनमा पनि होला, साथीहरू त भक्काभक छोड्दैछन्, अनि यो उपस्थितिमा जोडिनै पनि त छन् नि। आजको यो उपस्थितिले त्यही प्रमाणित गर्छ। छोड्ने साथीहरूलाई राता गाला नगरौँ, शुभकामना नै भनौँ। राता गाला गर्नै पर्दैन, शुभकामना नै भनौँ, शुभकामना नै दिउँ। तथ्य र यथार्थ के हो भने पार्टी पनि जीवन जस्तै रहेछ। ल भन्नुहोस् त, हामी स्कुल पढ्दै गर्दा त्यो बालापनका साथीहरू के लाग्थ्यो? मेरो बुढेसकालको छिमेकी नै होला जस्तो लाग्थ्यो नि। 9-10 कक्षामा आइपुग्दा, 9-10 कक्षा पढ्दै गर्दाका एसएलसी दिँदा ताकाका साथीहरू चाहिँ जीवनमा जागिरी जीवनका साथी होलान्, करियरका साथी होलान् जस्तो लाग्थ्यो, होइन र? कलेज पढ्दाका साथीहरू मेरो बिजनेस पार्टनर, ठ्याक्कै नजिकको साथीहरू चाहिँ यो चाहिँ मेरो बिजनेस पार्टनर जस्तो लाग्थ्यो। छन् त हाम्रा वरिपरि कोही छन् स्कुले जीवनका साथीहरू ठ्याक्कै पल्ला घरको छिमेकी छ र? छैन नि त। हामीलाई त्यो बिजनेसकै पार्टनर जस्तो लाग्यो। कलेजको साथी हाम्रो बिजनेसको, हाम्रो व्यापारको पार्टनर बनेको छ र? छैन। यी चिजहरूलाई त्यस्तो विधि अस्वाभाविक लिनु पर्दैन, स्वाभाविक। मैले त्यो अस्वाभाविक लिएको छैन, किनकि यो पार्टी 5 वर्षका लागि बन्या होइन। यो पार्टी यो देशमा परिवर्तन, यो देशको भ्रष्टाचार अन्त्य, यो देशमा समृद्धि, यो देशमा आर्थिक उन्नयन गर्नका लागि बनेको हो। त्यसका लागि लाग्न सक्छ यो आन्दोलन, अरू वर्ष लाग्न सक्छ र पार्टी 2-5 वर्षका लागि होइन, सयौँ वर्षका लागि हो। हाम्रो जीवन त एक दिन टुङ्गिन्छ, एक दिन सकिन्छ भने पश्चात साथीहरूको आगमन अथवा बहिर्गमनलाई व्यापक रूपमा तनाव लिन पर्दैन। साथीहरू, हरि ढकाल नाम गरेको हो, यो देशमा कति मान्छे होलान्? यो हरि नाम त फेरि धेरैको छ, हजारौँ नाम छ त। मात्रै भूमिका, जिम्मेवारी यी चिज विशेष रहलान्। मैले छोडेर जाने साथीहरूको नाम लिएन, म उहाँहरूलाई शुभकामना नै भनिराखेको छु, तर उहाँहरू केही नाम गरेका साथीहरू धेरै नै छन् होला नि त यो देशमा। उहाँहरू जस्तै सक्षम क्षमतावान साथीहरू धेरै नै हुनुहुन्छ होला नि, जोडिँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हिजो मात्रै 29 जना करिब पार्टी कार्यालयमै हो क्यारे पार्टी प्रवेश भएको थियो। भनेको यी चिजलाई राग नबढाउँ, नरग्याउँ र यसलाई स्वाभाविक रूपमा लिन म देवचुली निवासी प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक विनम्र अपिल गर्न चाहन्छु। अर्को विषय, अहिले मैले राजजी नारायणी वारी राजनजी कता हुनुहुन्छ, मैले अहिले प्रदेश कमिटीमा विभागका साथीहरूको नाम लिइरहँदा ठ्याक्कै मलाई समावेशितामा एकदम खड्केको झल्को आएको छ, भान परेको छ। यो प्रदेश गण्डकी प्रदेश जनजातिहरूको बाहुल्य भएको क्षेत्र, यही क्षेत्र पनि जनजाति थारूहरूको बाहुल्य छ। मैले धेरै ठाउँमा भनेको छु पार्टीको भातृ सङ्गठन छैन। जब भातृ सङ्गठन छैन भने सङ्गठन निर्माणको बेला नै हामीले समावेशितालाई विशेष ख्याल गर्नुपर्छ, समावेशितालाई विशेष ध्यान दिनुपर्छ। गुरुङ, मगर, तामाङ र त्यहाँ थारू बस्ती त्यो भुलिएर र त्यहाँका अगुवा नजुटाइकनको सङ्गठन साथीहरू चुनावमा अपुरो बन्न सक्ला, साथीहरू चुनावमा अपुरो बन्ला। मुसहर बस्ती यहीँ छ, त्यहाँको प्रतिनिधि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले खोज्छ। त्यसकारण साथीहरू विशेष त अझै यो भूगोल समावेशितामा विशेष ख्याल दिनुपर्नेछ, ख्याल दिनुहोला। अब बन्ने कमिटीमा पनि नयाँ बन्ने कमिटी बन्छ, त्यो कमिटीमा पनि विशेष त समावेशितालाई ख्याल गर्नुहोला। भन्दा आदि आकाश ढाक्ने दिदीबहिनीलाई आदि आकाश ढाक्ने आदि भन्ने अवसरका लागि चाहिँ होइन, अवसरका लागि दिदीबहिनीलाई अगाडि सार्न सकिन्छ। नेतृत्व लिनै सक्ने दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूलाई अगाडि सार्नु पर्नेछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सङ्गठन निर्माणको अभियानमा हिँड्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा दिदीबहिनी आमाहरूको जुन योगदान छ, यो बीचका योगदानहरू गजबको छ। आज देशभरि रवि लामिछानेका लागि, रवि लामिछानेलाई गरेको, राज्यले गरेको यो अन्याय र प्रतिस्रोत विरुद्ध अरू केही गर्न नसके पनि आमाहरूको देशैभरि आमाहरूको भाक्कल गरेर बस्नु भएको छ, शक्तिपीठहरूको भाक्कल गरेर बस्नु भएको छ। आमाहरूले एकजोर बत्ती बालेर बस्नु भएको छ। आमाहरूले प्रत्येक दिन घरमा पूजा हुँदाखेरि त्यहाँ भाकल गर्नुभएको छ, त्यहाँ सम्झिनु भएको छ रवि दाईलाई। भनेको दिदीबहिनीहरूलाई, आमाहरूलाई सङ्गठनमा आबद्धतालाई अलिक विशेष ख्याल गर्नुहोला। म अन्तिममा आएँ, मैले लामो बोलिनँ। सौरामा भएको विस्तारित बैठकले पार्टीले कार्यवाहक साहबज्यूले जुन राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ, त्यो प्रतिवेदन साथीहरूले हेर्नु नै भएको छ। त्यसले हाम्रो कार्यदिशा, हाम्रा सङ्घर्ष, आगामी दिनका योजना, हाम्रा लक्ष्यहरू स्पष्ट रूपमा प्रतिवेदनमा आएको छ। उक्त विस्तारित बैठकमा उम्मेदवार छनौट विधि सहित समानुपातिक उम्मेदवारीका लागि आह्वान नै पार्टीले गरिसकेको छ। सम्भवतः नेपालमै पहिलो पटक बाचापत्र यानि कि पुरानो पार्टीले भन्ने घोषणापत्र निर्माणका लागि देशैभरिबाट प्रतिनिधि बोलाएर घनीभूत छलफल भएको छ। सौरा विस्तारित बैठकले इतिहासमा भोलिका दिनका लागि ऐतिहासिक निर्णयहरू गरेको छ। समानुपातिक उम्मेदवारहरू छनौट चयन गर्न पर्नेछ। यो भूगोलबाट पनि मैले फेरि पनि जोडेँ, समावेशितालाई विशेष ख्याल गरेर, आमा दिदीबहिनीलाई विशेष ख्याल गरेर क्षमतावान उम्मेदवारहरू उक्त आह्वानमा साथीहरूले खोजेर पठाउनु होला भन्ने, पठाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तिममा यो राज्य सत्ताको कुर्ची भ्रमित नबनोस्, त्यहाँ बस्ने बित्तिकै भ्रमित नहोन् भन्ने नयाँ सत्तालाई मैले यो कार्यक्रम मार्फत विनम्र आग्रह गर्न चाहन्छु। विगतमा आजका यो सत्ता, अहिले नयाँ सत्ताका प्रधानमन्त्रीज्यूले हाम्रो पार्टी सभापतिलाई अन्याय भएकै हो भनेर पटक पटक भन्नुभएको थियो। आज कति दिन भयो? 65 दिन भयो, 65 दिन लगभग भयो होला, चाहिँ चुई केही पनि सुनिया छैन। उहाँको धारणा हाम्रो पार्टी सभापति माथिको मुद्दाको विषयमा यो सरकार र सरकारका प्रधानमन्त्रीज्यूलाई यो कार्यक्रम मार्फत मैले प्रश्न गर्न चाहन्छु, सत्तामा बसेपछि तपाईँ के भ्रमित हुनुपर्छ कि भने तपाईँको धारणा के हो स्पष्ट चाहियो। अब चाहियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सृजनात्मक खबरदारी गर्दै यो सरकारलाई सघाउनै खोजेको छ। तर सघाउनुको मतलब 65 दिन अगाडिका आफ्ना धारणा कुर्सीमा बसे पश्चात परिवर्तन भयो भने र यथास्थिति शैलीको 35 वर्षको निरन्तरता यो सरकारले गर्यो भने के गर्ने भन्ने चिज राष्ट्रिय स्वतन्त्र पार्टीले जान्दछ। देवचुली तयार रहेर बस्न पर्दछ। हाम्रा पार्टी सभापतिले सदनमा बोलेका, सार्वजनिक मञ्चमा बोलेका बाहेक अरू केही भएको हो 23 र 24 गते उहाँले स्पष्ट देख्नु भएको छ, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, हामीले पनि हाम्रो भद्रतालाई, हाम्रो शालीनतालाई, हाम्रो सृजनात्मक शैलीको खबरदारीलाई हे सत्ता सुनेनौ भनी पर्चौ दुर्घटनामा भनेको थियो, सदनमा पटक पटक भनेको थियो, दल नै स्वीकारेन पुरानो दल, पुरानो सत्ताधारीहरूले। म फेरि पनि निवेदन गर्न चाहन्छु, नयाँ सत्ता र नयाँ सरकारलाई त्यो कुर्सी हिजोको जस्तो नबनोस्, त्यो कुर्सीमा बस्ने बित्तिकै भ्रमित नबनियोस्। हाम्रो पार्टी सभापतिको मुद्दाको विषयमा यो सरकारको स्पष्ट धारणा माग गर्दछु देवचुलीबाट। अन्तिममा वक्ता साथीहरू, पार्टी कार्यवाहक सभापतिज्यूले सम्बोधन गर्न बाँकी छ। हाम्रो विस्तारित बैठक सम्पन्न गरेका छौँ।